होइन, बालेन शाह किन चुइक्क बोल्दैन यार?
बोल्दैन त हाम्रो प्रधानमन्त्रीले, तर रन्डीलाई के भयो?
होइन, घन्टीका समर्थकहरूले घन्टीका समर्थक बाहेक सबैलाई किन यति धेरै मुख छाड्छन् यार?
छाड्छन् त, तर रन्डीलाई के भयो?
होइन, बीबीसीले चुनाव आउनुभन्दा एक हप्ता अगाडि त्यो आर्मी, पुलिस र त्यति बेलाको सरकारलाई मात्रै नेगेटिभ बनाउने कस्तो अदकल्चो न्युज निकालेको यार।
निकाल्छ त, तर रन्डीलाई के भयो?
होइन, चुनाव जितेपछि भारतका प्रधानमन्त्री मोदीले नेपालका रवि र बालेनलाई त बधाई दिएछन् यार फोनमा।
दिन्छन् त, तर रन्डीलाई के भयो?
होइन, अमेरिकी सेनाहरू नेपालमा आएर पो परेड खेल्दै रहेछन् नि।
खेल्छन् त, तर रन्डीलाई के भयो?
होइन, हिजो आज फेरि यो नेपालमा अमेरिकी सेनाका जर्नलहरू किन यति धेरै आक्का आइछन् यार?
आउँछन् त, तर रन्डीलाई के भयो?
होइन, फलानुले फलानुलाई अनि यस्तोले यस्तोलाई यस्तो गरेछ नि, मारेछ पो त, यस्तो पो गरेछ, बलात्कार पो गरेछ त।
गर्छ त, तर रन्डीलाई के भयो?
थुक्क। भोलि गएर साँच्चीकै मानिलिउँ यो देश चाहिँ भित्रभित्रै बेचिसके अरे, इन्डियालाई होस् चाहे अमेरिकालाई होस् चाहे जोसुकैलाई होस्, होइन, अर्को देशलाई बेचिसके अरे। त्यतिखेर पनि ओहो भित्रभित्रै हाम्रो देश त बेची पो सकेछ नि त नि भन्दा पनि
बेच्छन् त, तर रन्डीलाई के भयो?
भन्छ होला है कोही कोही, कोही कोहीले। तेरी माटो तिमीहरूको मती बुद्धि के भन्नु यस्तालाई। मान्छे अन्धभक्त भइसकेपछि नि यो कसैको बाबुको केही नै नलाग्दो रहेछ। अनि अन्धभक्त पनि साँच्चीकैको आँखा फुटेको मान्छे अन्धभक्त भयो भने चाहिँ त्यसलाई सम्झाएको लाग्छ होला। तर यो आँखा देखि देखि चाहिँ आँखा चिम्मा गरेर अन्धभक्त भयो जस्तो गर्ने मान्छे चाहिँ जिन्दगी नसुध्रिने रहेछ। छ्या, थु, सुध्रिया हो यार, this is too much. Jay Nepal.